हेलो हाई गाइज, दर्शक नमस्ते। म केटी युट्युब च्यानल रिपोर्टिङ दिराज राईको तर्फबाट है। अब पहिला तपाईँहरू भन्नुहुन्थ्यो होइन, चुपचाप घन्टी छाप भन्नुहुन्थ्यो होइन, तर यो पोखराको घटनाको इन्सा बहिनीको जुन चारजनाले बलात्कार गरेको केसमा जुन यो अहिले नयाँ सरकार दुई तिहाई बहुमत ल्याएर नयाँ सरकार बन्दै गरेको सरकार चुपचाप छन् होइन। चुपचाप घन्टी छाप भनेर तपाईँहरूले जतिजनाले भोट दिनुभयो होइन, अङ्गुठा छाप लिएर तपाईँहरूले भोट दिनुभयो, तर उहाँहरू अहिलेसम्म चुपचापै छन्। घन्टी छापको कुनै मुख थुनेर बसिरहेछ होइन, मुख थुनेर बसिरहेछ, तर कोही पनि बोल्नु भएको छ। तर धरानको मेयर हर्क साम्पाङ जुन समानुपातिकबाट 4 सिट र पर्सनालिटीबाट 3 सिट लिएर 7 सिट, टोटल 7 सिट ल्याएर पाँचौँ राष्ट्रियता पार्टी बनिसकेको मेयर हर्क साम्पाङ बोलिसक्नु भएको छ। तपाईँहरूले कसरी आफ्नो चुनाव अथवा अङ्गुठा छाप कसरी सदुपयोग गर्नुभयो, देश बेच्नेलाई दिनुभयो कि अथवा देश बनाउनेलाई दिनुभयो, त्यो मलाई थाहा भएन। त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने जुन देशको लागि बोल्न सक्ने, देश बनाउन सक्ने, देशमा विकास गर्न सक्ने होइन, पूर्वाधारहरू गर्न सक्ने क्षमतालाई भोट दिउँ र अगाडि बढाउँ, देश आफै बन्छ भनेर मैले पहिलेदेखि तपाईँहरूलाई बारम्बार भनिसकेको थिएँ। तर तपाईँहरूले कसैले पनि पत्याउनु भएन क्या। तर आज हेर्नुहोस् नेपालमा कस्तो कस्तो घटनाहरू क्राइम भएको छ होइन, तर कुनै सरकारले बोलेको छैन के। तर जुनसुकै क्राइम भए तापनि जे भए तापनि मेयर हर्क साम्पाङ जहिले नि अगाडि बढेकै हुन्छ, बोलेकै हुन्छ। तर आज श्रम संस्कृति पार्टी आज नेपाल सरकार अथवा सरकारमा पुगेको भए यो ती चारजना बलात्कारीहरूले यति बेला फाँसीको सजाय पनि भोगिसक्थ्यो होला र भ्रष्टाचार गरेको फाइल पनि खोलेर यति बेला ठाउँ ठाउँमा पुगिसक्थ्यो होला, यति बेला विकासको सुरुवात पनि भइसक्थ्यो होला। त्यही भएर हाम्रो सानो गल्तीले गर्दाखेरि मान्छे कति पछुताउनु पर्ने रहेछ भन्ने कुरा थाहा भयो होला नि त नि तपाईँहरूले पनि होइन। त्यही भएर तपाईँहरूले सम्झिनुहुन्छ यो एउटा अङ्गुठा छापको उसले केही पनि गर्दैन भन्नुहुन्छ होला, तर यो एउटा अङ्गुठा छापले गर्दाखेरि मान्छेहरूले देश बेच्ने, देश डुबाउनेसम्म पुग्छ क्या होइन। सही ठाउँमा अङ्गुठा छाप हामीले लगाउन सक्यो भने देश उँभो लाग्ने, देश विकास हुने, पूर्वाधारहरू राम्रो हुने, रोजगार अथवा एजुकेसन हरेक कुरामा सबैतिर क्षमता हुन्छ क्या। त्यही भएर तपाईँहरूले यो एउटा अङ्गुठा छाप सही ठाउँमा लाउनु भयो कि भएन, अझै पनि आउन बाँकी नै छ। कहिले यिनीहरूले दुई तिहाई बहुमत बनाएर कहिले आएर यिनीहरूले यी अपराधीहरूले थुन्ने हो कि नथुन्ने हो कि जीबी राईलाई निकासा गर्ने हो कि नगर्ने हो कि होइन। हर्क साम्पाङ प्रधानमन्त्री भएको दिन मात्र भए जीबी राई यति बेला नेपाल ल्याइसक्थ्यो होला है। किनभने उहाँले कसैलाई पनि जातपात धर्म कर्म हेर्दैन कि आफू कर्म गरेर देश अगाडि बढाउने सोचको व्यक्तिले तपाईँहरूले यसपालि भोट नदिएर गलत व्यक्तिले तपाईँहरूले भोट दिएर आज देश होइन एमसिसी पनि पारित भइसक्यो होइन, एमसिसीतिर पनि जाँदैछ। अब 9-10 वर्ष पछाडि यो भनेको धुवाँ उठ्छ यो देश, तपाईँहरू हेर्दै जानुहोस् है। नभए यिनीहरू बालेन यो सरकार बनोस् या नबनोस्, यदि यिनीहरू राम्रो मान्छे थियो भने यति बेला यो इन्सा बहिनीको बलात्कारीहरूले यति बेला फाँसी हुनुपर्ने थियो क्या होइन, जन्मकैद हुनुपर्ने। तर केही वास्ता छैन, आफ्नो तर्फीमा छन्, चुपचाप छन्, कोही पनि बोलेको छैन। तपाईँहरूले चुपचाप घन्टी छाप भन्नुहुन्थ्यो, तर कोही पनि बोलेको छैन, सब चुपचाप छन्। तपाईँहरू आफै गेस गर्नुहोस् होला। हस् त, धन्यवाद। जय नेपाल, जय हर्क साम्पाङ, जय देश, जय माटो।